नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन। पछिल्लो समयमा कार्यक्रम प्रमोसन विशेष गरी मोफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ। नेपालको कान्छा पर्यटन व्यवसायीको रूपमा रहेका छन् पोखराका आग्रह अर्याल। 21 वर्ष उमेर पुगेका आग्रह अर्यालको पोखरा लेकसाइड पिसफुल मार्गमा होटल क्राउन हिमालयज रहेको छ। फराकिलो क्षेत्रफलमा रहेको होटल क्राउन हिमालयज पोखराको 3 स्टार लेभलको होटलको रूपमा रहेको छ। नेपालको कान्छो पर्यटन व्यवसाय भएर 3 स्टार लेभलको होटल सञ्चालनमा तपाईँको भूमिका चाहिँ कस्तो छ त? सञ्चालक अर्याल यसो भन्नुहुन्छ।
अब होटल चलाउन खासै सजिलो पनि होइन, त्यति गाह्रो पनि होइन। अब हामीले चाहिँ अब धेरै कुराहरू हेर्नुपर्छ। हामीले आएका गेस्टदेखि लिएर हामीले हाम्रो होटलमा भएको स्टाफदेखि लिएर हामीले सबैलाई चाहिँ खुसी पार्नुपर्छ। हामीले गेस्टलाई खुसी पार्यौँ भने गेस्टहरू फर्की फर्की आउँछन् र भएको स्टाफलाई पनि हामीले खुसी पार्यौँ भने उहाँहरू चाहिँ खुसी भएर लङ टर्मसम्म बस्नुहुन्छ, जसले चाहिँ हामीलाई होटल चलाउनलाई सजिलो हुन्छ। जस्तै स्टाफलाई चाहिँ हामीले माया नगर्ने, उहाँहरूलाई चाहिँ पटक पटक जुन पुरानो गेस्ट आउँदा पनि नयाँ अनुहार चाहिँ देख्दाखेरि चाहिँ गेस्टहरूलाई पनि कम्फर्टेबल हुँदैन, किनभने जति पुरानो स्टाफ देखियो त्यति चाहिँ गेस्टहरूलाई चाहिँ आफ्नै घर आएको जस्तो हुन्छ। त्यसैले चाहिँ गेस्ट र पुरानो गेस्ट पनि आइदियोस् र होटलमा भएको के अरे स्टाफलाई पनि हामीले टिकाउन सके चाहिँ राम्रो हुन्थ्यो। कान्छो व्यवसाय कसरी थाहा भयो भन्दाखेरि चाहिँ अब म उमेरमा नै म भर्खर 21 वर्षको पुगेको छु। पहिला कुरो म 21 वर्ष पुगेको छु र साथसाथै मलाई अब साथ दिनुभएका हाम्रो पत्रकारज्यूहरूले पनि मलाई धेरै क्वेसनहरू गर्नुभयो। कान्छो हुनुहुन्छ हजुर भनेर उहाँले नै मलाई यो कान्छो व्यवसाय भनेर उहाँले नै भन्नुभयो र यही थाहा पाउँदा थाहा पाउँदै चाहिँ अगाडि बढ्दै गयो।
कतिपय होटलमा आउने गेस्टहरू होटल सञ्चालक को भनेर सोद्धा यति सानो उमेरका सञ्चालक देख्दा अचम्म मान्ने बताउनुहुन्छ सञ्चालक आग्रह अर्याल।
होइन, त्यस्तो त अवश्य हुन्छ होला पनि। कसैले अब होटलमा भेट्न आउँछु, फलानासँग भेट्छु, होटलको एमडीसँग भेट्छु भनेर आउँछन् र मलाई देख्दा कोही कोही चाहिँ अचम्म हुन्छन् र कोही कोही चाहिँ त्यत्तिकै अब चिनिसकेकोले चाहिँ त्यस्तो अचम्म कसरी चलाउनु भएको छ, के चलाउनु भएको छ सोध्छन्। धेरै उत्सुकताहरू धेरै हुन्छ धेरै मान्छेहरूको। र कोही भने चाहिँ यसो अलिकति अकस्मात भए जस्तो फिल गर्छन् कोही कोही मान्छेले। होइन, अब होटल चलाउनको लागि मैले पढाइ छोड्नु नै हुँदैन, किनकि मैले यही होटल चलाउनुको लागि नै भनेर मैले पढ्दै पनि छु, होटल म्यानेजमेन्ट पढ्दैछु अहिले पोखरामा।
नेपालकै कान्छा पर्यटन व्यवसायी पोखरा लेकसाइडका आग्रह अर्यालको होटल चाहिँ कस्तो छ त?
अकस्मात आफ्ना बाबुको अल्पायुमै निधन भएपछि 21 वर्षीय आग्रह अर्याल होटल सञ्चालनको जिम्मेवारी पाएका थिए र हाल यिनले होटललाई राम्रोसँग सञ्चालन गरेका छन्।
पहिला कुरा त मैले मेरो यो होटल बिजनेस भन्ने बित्तिकै मैले मेरो ड्याडीलाई नै सम्झिन्छु। यो सबै then मेरो आफ्नै बुवाको हो। मेरो बुवाले मलाई छोडेर जानुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो होटललाई चाहिँ निरन्तरता दिइरहेको छु। अब युवाहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब हामी नै हो अब भोलि भविष्यको नेपाललाई चाहिँ हामीले अगाडि बढाउने हामी युवाहरू नै हो। त्यसकारण चाहिँ अब हामी सबै एकजुट भएर चाहिँ हामी अघि बढ्नुपर्छ। कसरी हुन्छ अगाडि हामी यो टुरिज्मलाई कसरी प्रमोट गर्ने, पोखरामा मात्र होइन, चितवनमा मात्र होइन, काठमाडौँमा मात्र होइन, यो नेपाललाई चाहिँ अगाडि कसरी बढाउने, टुरिस्ट कसरी एट्र्याक्सन चाहिँ कसरी गराउने, हामीले चाहिँ त्यो सिलसिलामा चाहिँ अगाडि बढ्नुपर्छ। र यो सबै हामी युवा, अहिलेको युवाहरू चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
तपाईँ पनि पोखरा जाँदै हुनुहुन्छ भने नेपालका कान्छा पर्यटन व्यवसायी आग्रह अर्यालले सञ्चालनमा ल्याएको होटल क्राउन हिमालयज जान सक्नुहुनेछ र त्यहाँ एउटा पारिवारिक अनुभूति गर्न सक्नुहुनेछ र तपाईँले थप बुझ्न सक्नुहुनेछ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।